नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा। आजको भिडियोमा हामीले 50 वटा बिल्कुलै नयाँ इङ्ग्लिस सेन्टेन्सहरूको अभ्यास गर्नेछौँ। यी वाक्यहरू दैनिक जीवनमा धेरै प्रयोग हुने गर्छन्। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईले पनि अभ्यास गर्नुहोस्। अब सुरु गरौँ आजको क्लास। Let's begin. के तिमी अहिले व्यस्त छौ अथवा के तपाईँ यतिखेर व्यस्त हुनुहुन्छ भनेर अङ्ग्रेजीमा कसैलाई सोध्नु पर्दा सजिलैसँग तपाईले यसरी सोध्न सक्नुहुन्छ। Are you busy at the moment? Are you busy भनेको के तिमी व्यस्त छौ, एट the moment भनेको यतिखेर अथवा अहिले। Are you busy at the moment? के तिमी अहिले व्यस्त छौ? के तपाईँ यतिखेर व्यस्त हुनुहुन्छ? Are you busy at the moment? अब मानौ तपाईले कसैलाई सोध्नुभयो के तिमी अहिले व्यस्त छौ भनेर, उत्तर आउँछ म अलि व्यस्त छु अथवा म अलिकति व्यस्त छु भन्नुपर्दा I am a little busy. I am भनेको म छु, लिटिल भनेको अलिकति अथवा थोरै, बिजी भनेको व्यस्त। I am a little busy. म अलि व्यस्त छु, म अलिकति व्यस्त छु। I am a little busy. अब तपाईले भन्न सक्नुहुन्छ म अलि व्यस्त छु, के हामी पछि कुरा गर्न सक्छौँ? के हामी पछि कुरा गर्न सक्छौँ भनेर सोध्नु पर्दा can we talk later? Can we भनेको के हामीले सक्छौँ, टक भनेको कुरा गर्न, लेटर भनेको पछि। Can we talk later? के हामी पछि कुरा गर्न सक्छौँ? Can we talk later? म तिमीलाई फेरि फोन गर्छु। म तिमीलाई फेरि फोन गर्छु भन्नुपर्दा I'll call you back. I will को छोटो form I'll. I will call you back अथवा यहाँ भए जस्तै I'll call you back. म तिमीलाई फेरि फोन गर्छु। I'll call you back. मलाई फोन गर्न नबिर्स। मलाई फोन गर्न नबिर्स भन्नुपर्दा don't forget to call me. Don't forget to call me. मलाई फोन गर्न नबिर्स। Don't forget to call me. म तिम्रो फोनको प्रतीक्षा गर्नेछु। म तिम्रो फोनको प्रतीक्षा गर्नेछु भन्नुपर्दा I will wait for your phone call. I will wait भनेको म पर्खिनेछु अथवा प्रतीक्षा गर्नेछु, फर your भनेको तिम्रो, फोन कल भनेको फोनको। I will wait for your phone call. म तिम्रो फोनको प्रतीक्षा गर्नेछु। I will wait for your phone call. तिमीलाई यति लामो समय किन लाग्यो? तिमीलाई यति लामो समय किन लाग्यो भनेर सोध्नु पर्दा what took you so long? What took भनेको किन लाग्यो, यु भनेको तिमीलाई, सो लङ भनेको यति लामो समय। What took you so long? तिमीलाई यति लामो समय किन लाग्यो? What took you so long? मानौ तपाईले सोध्नुभयो कसैलाई तिमीलाई यति लामो समय किन लाग्यो भनेर, अब उत्तर आउँछ म ट्राफिकमा अड्किएँ। म ट्राफिकमा अड्किएँ भन्नुपर्दा I got stuck in traffic. I got stuck in traffic. I got stuck भनेको म अड्किएँ, इन ट्राफिक भनेको ट्राफिकमा अथवा जाममा। म ट्राफिकमा अड्किएँ। I got stuck in traffic. सडक धेरै व्यस्त थियो। सडक धेरै व्यस्त थियो भन्नुपर्दा the road was very busy. The road भनेको बाटो, वाज भनेको थियो, भेरी बिजी भनेको धेरै व्यस्त। The road was very busy. सडक धेरै व्यस्त थियो। The road was very busy. You're watching Nepali English Ghar YouTube channel. Let's continue. सावधानीपूर्वक गाडी चलाऊ।
सावधानीपूर्वक गाडी चलाऊ अथवा ध्यान दिएर गाडी चलाऊ भन्नुपर्दा Drive carefully. Drive carefully. Seat belt बाँध। सिट बेल्ट बाँध भन्नुपर्दा Fasten your seat belt. Fasten भनेको बाँध्नु अथवा लगाउनु, your seat belt भनेको तपाईँको seat belt. Fasten your seat belt. Seat belt बाँध। Fasten your seat belt. बिस्तारै चलाऊ। बिस्तारै चलाऊ भन्नुपर्दा Slow down. Slow down. बिस्तारै चलाऊ। Slow down. हामीसँग पर्याप्त समय छ। हामीसँग पर्याप्त समय छ अथवा हामीसँग टन्नै समय छ, आत्तिनु पर्दैन, बिस्तारै गाडी चलाउनुहोस् भन्न खोजेको हो। त्यसैले हामीसँग पर्याप्त समय छ भन्नुपर्दा We have enough time. We have भनेको हामीसँग छ, इनफ टाइम भनेको पर्याप्त समय अथवा टन्नै समय हुनुलाई इनफ टाइम भनिन्छ। We have enough time. यति अधैर्य नबन। यति अधैर्य नबन भन्नुपर्दा Don't be so impatient. Don't be भनेको नबन, सो इम्पेसेन्ट भनेको यति अधैर्य। धैर्य गर्नुलाई पेसेन्ट, धैर्य गर्न नसक्नुलाई impatient. Don't be so impatient. यति अधैर्य नबन। Don't be so impatient. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. म तिम्रो इमान्दारीको कदर गर्छु। म तिम्रो इमान्दारीको कदर गर्छु भन्नुपर्दा I appreciate your honest. I appreciate भनेको म कदर गर्छु, your honest भनेको तिम्रो इमान्दारीको। I appreciate भनेको म कदर गर्छु, your honest भनेको तिम्रो इमान्दारीको। म तिम्रो इमान्दारीको कदर गर्छु। I appreciate your honest. मलाई इमान्दारीपूर्वक भन। मलाई इमान्दारीपूर्वक भन भन्नुपर्दा Tell me honestly. Tell me भनेको मलाई भन, अनेस्टली भनेको इमान्दारीपूर्वक। Tell me honestly. मलाई इमान्दारीपूर्वक भन। Tell me honestly. म बाचा गर्छु, म झुट बोल्दिनँ। म बाचा गर्छु, म झुट बोल्दिनँ भन्नुपर्दा I promise I won't lie. I promise भनेको म बाचा गर्छु, I won't lie भनेको म झुटो बोल्ने छैन। लाई भनेको झुटो बोल्नु। I promise I won't lie. म बाचा गर्छु, म झुट बोल्दिनँ अथवा बोल्ने छैन। I promise I won't lie. आफ्नो बाचा पुरा गर। आफ्नो बाचा पुरा गर भन्नुपर्दा Keep your promise. Keep your promise. आफ्नो बाचा पुरा गर। Keep your promise. कामले शब्दभन्दा बढी बोल्छ। कामले शब्दभन्दा बढी बोल्छ भन्नुपर्दा Actions speak louder than words. Actions speak louder भनेको कामले बढी बोल्छ, then words भनेको शब्दभन्दा। Actions speak louder भनेको कामले बढी बोल्छ, then words भनेको शब्दभन्दा। कामले शब्दभन्दा बढी बोल्छ। Actions speak louder than words. Actions speak louder than words. तिमी के गर्न सक्छौ मलाई देखाऊ अथवा तिमीले के गर्न सक्छौ गरेर मलाई देखाऊ भन्नुपर्दा Show me what you can do. Show me भनेको मलाई देखाऊ, what you can भनेको तिमी के सक्छौ, डु भनेको गर्न। Show me what you can do. तिमी के गर्न सक्छौ मलाई देखाऊ। Show me what you can do. म तिमीलाई विश्वास गर्छु। म तिमीलाई विश्वास गर्छु भन्नुपर्दा I believe you. I believe you. म तिमीलाई विश्वास गर्छु। I believe you. म माथि विश्वास गर। म माथि विश्वास गर भन्नुपर्दा trust me. Trust me. म माथि विश्वास गर। ट्रस्ट भनेको विश्वास, मी भनेको मलाई अथवा म माथि। Trust me. धैर्य नगुमाऊ अथवा तपाईँको धैर्यता नगुमाउनुहोस् भन्नुपर्दा don't lose your patience. Don't lose भनेको नगुमाऊ, your patience भनेको तपाईँको धैर्यता। Don't lose your patience. धैर्य नगुमाऊ अथवा तपाईँको धैर्यता नगुमाउनुहोस्। Don't lose your patience. हरेक कुरामा समय लाग्छ। हरेक कुरामा समय लाग्छ भन्नुपर्दा everything takes time. Everything भनेको हरेक कुरा अथवा सबै कुरा, टेक्स भनेको लाग्छ, टाइम भनेको समय। Everything takes time. हरेक कुरामा समय लाग्छ। Everything takes time. अर्को पटक सावधान हुनु। अर्को पटक सावधान हुनु भन्नुपर्दा be careful next time. Be careful भनेको सावधान हुनु, नेक्स्ट टाइम भनेको अर्को पटक। Be careful next time. अर्को पटक सावधान हुनु। Be careful next time. यो तिम्रो अन्तिम मौका हो। यो तिम्रो अन्तिम मौका हो भन्नुपर्दा this is your last chance. This is your last chance. यो तिम्रो अन्तिम मौका हो। This is भनेको यो हो, योर भनेको तिम्रो अथवा तपाईँको, लास्ट चान्स भनेको अन्तिम मौका। This is your last chance. यो तिम्रो अन्तिम मौका हो। This is भनेको यो हो, योर भनेको तिम्रो, लास्ट चान्स भनेको अन्तिम मौका। बुझ्नुभयो त साथीहरू? उही गल्ती फेरि नगर। उही गल्ती फेरि नगर भन्नुपर्दा don't make the same mistakes again. Don't make भनेको नगर, the same mistakes भनेको उही गल्ती, अगेन भनेको फेरि। Don't make the same mistakes again. उही गल्ती फेरि नगर। Don't make the same mistakes again. Don't make भनेको नगर, the same mistakes भनेको उही गल्ती, अगेन भनेको फेरि। हरेक दिन केही नयाँ सिक। हरेक दिन केही नयाँ सिक भन्नुपर्दा learn something new every day. Learn something new भनेको केही नयाँ सिक, एभ्री डे भनेको हरेक दिन अथवा दिनदिनै। Learn something new every day. हरेक दिन केही नयाँ सिक। Learn something new every day. You're watching Nepali English Ghar YouTube channel. Let's continue. पढ्ने बानी राम्रो बानी हो। पढ्ने बानी राम्रो बानी हो भन्नुपर्दा reading is a good habit. Reading is a good habit. पढ्ने बानी राम्रो बानी हो। Reading is a good habit. ज्ञान नै शक्ति हो। ज्ञान नै शक्ति हो भन्नुपर्दा knowledge is power. Knowledge भनेको ज्ञान, इज भनेको हो, पावर भनेको शक्ति। ज्ञान नै शक्ति हो। Knowledge is power. Knowledge is power. आफ्नो कोठा सफा राख। आफ्नो कोठा सफा राख भन्नुपर्दा keep your room clean. Keep your room clean. आफ्नो कोठा सफा राख। Keep your room clean. खाना खानु अघि हात धोऊ अथवा खाना खानुभन्दा अगाडि तपाईले आफ्नो हात धुनुहोस् भन्नुपर्दा wash your hands before eating. Wash your hands भनेको तपाईको हात धुनुहोस्, बिफोर इटिङ भनेको खाना खानुभन्दा अगाडि। Wash your hands before eating. खाना खानु अघि हात धोऊ। खाना खानुभन्दा अगाडि आफ्नो हात धुनुहोस्। Wash your hands before eating. प्रशस्त पानी पिऊ। प्रशस्त पानी पिऊ भन्नुपर्दा drink plenty of water. Drink plenty भनेको प्रशस्त पिऊ, अफ वाटर भनेको पानी। प्रशस्त पानी पिऊ। Drink plenty of water. Drink plenty of water. आफ्नो स्वास्थ्यको ख्याल राख। आफ्नो स्वास्थ्यको ख्याल राख भन्नुपर्दा take care of your health. Take care भनेको ख्याल राख, अफ your health भनेको आफ्नो स्वास्थ्यको। Take care of your health. आफ्नो स्वास्थ्यको ख्याल राख। Take care of your health. स्वास्थ्य नै धन हो। स्वास्थ्य नै धन हो भन्नुपर्दा health is wealth. Health is wealth. स्वास्थ्य नै धन हो। Health is wealth. बिहानको खाजा नछोड। बिहानको खाजा नछोड भन्नुपर्दा don't skip your breakfast. Don't skip भनेको नछोड, your breakfast भनेको तपाईको नास्ता। Don't skip your breakfast. बिहानको खाजा नछोड। Don't skip your breakfast. ताजा फलफुल खाऊ। ताजा फलफुल खाऊ भन्नुपर्दा eat fresh fruits. Eat fresh fruits. Eat भनेको खाऊ, फ्रेस भनेको ताजा, फ्रुट्स भनेको फलफुलहरू। ताजा फलफुल खाऊ। Eat fresh fruits. राति चाँडै सुत। राति चाँडै सुत भन्नुपर्दा sleep early at night. Sleep भनेको सुत्नु, अर्ली भनेको चाँडै, एट नाइट भनेको रातिमा अथवा राति। Sleep early at night. राति चाँडै सुत। Sleep early at night. बिहान चाँडै उठ। बिहान चाँडै उठ भन्नुपर्दा wake up early in the morning. Wake up early भनेको चाँडै उठ, इन the morning भनेको बिहानमा अथवा बिहान। Wake up early in the morning. बिहानमा चाँडै उठ। Wake up early in the morning. समय धेरै छिटो बित्छ। समय धेरै छिटो बित्छ अथवा समय धेरै छिटो उड्छ भन्नुपर्दा time flies so fast. Time flies भनेको समय बित्छ, सो फास्ट भनेको धेरै छिटो। Time flies so fast. समय धेरै छिटो बित्छ। Time flies so fast. फ्लाइजको मतलब उड्नु पनि हुन्छ, बित्नु पनि हुन्छ। यो अवसर खेर नफाल। यो अवसर खेर नफाल भन्नुपर्दा don't waste this opportunity. Don't waste भनेको खेर नफाल, this opportunity भनेको यो अवसर। यो अवसर खेर नफाल। Don't waste this opportunity. Don't waste this opportunity. हरेक क्षणलाई महत्त्वपूर्ण बनाऊ। हरेक क्षणलाई महत्त्वपूर्ण बनाऊ भन्नुपर्दा make every moment count. Make every moment count. हरेक क्षणलाई महत्त्वपूर्ण बनाऊ। Make every moment count. जीवन आश्चर्यले भरिएको हुन्छ। जीवन आश्चर्यले भरिएको हुन्छ भन्नुपर्दा life is full of surprises. Life is full surprises. Life is full भनेको जीवन भरिएको हुन्छ, सरप्राइजेज भनेको आश्चर्यले। लाइफ is फुल भनेको जीवन भरिएको हुन्छ, सरप्राइजेज भनेको आश्चर्यले। जीवन आश्चर्यले भरिएको हुन्छ। Life is full surprises. हरेक क्षणको आनन्द लिऊ। हरेक क्षणको आनन्द लिऊ भन्नुपर्दा enjoy every moment. Enjoy every moment. हरेक क्षणको आनन्द लिऊ। Enjoy every moment. मुस्कुराइरहु। मुस्कुराइरहु अथवा मुस्कुराइराख्नुहोस् भन्नुपर्दा keep smiling. Keep smiling. मुस्कुराइरहु। Keep smiling. ध्यान केन्द्रित गर। ध्यान केन्द्रित गर भन्नुपर्दा stay focused. Stay focused. ध्यान केन्द्रित गर। Stay focused. तिमी आफ्ना लक्ष्य पुरा गर्न सक्छौ। तिमी आफ्ना लक्ष्य पुरा गर्न सक्छौ भन्नुपर्दा you can achieve your goals. You can achieve भनेको तिमीले प्राप्त गर्न सक्छौ, your goals भनेको तिम्रो लक्ष्य। You can achieve your goals. तिमी आफ्नो लक्ष्य पुरा गर्न सक्छौ। You can achieve your goals. सपना देख्न कहिले नछोड। जस्तै हामीले सपना देख्ने गर्छौँ, मैले भविष्यमा यस्तो गर्छु, उस्तो गर्छु, यो बनाउँछु, त्यो बनाउँछु भनेर सपनाहरू देख्ने गर्छौँ। त्यस्तो अवस्थामा कसैलाई हामीले सपना देख्न कहिले नछोड भन्नुपर्दा never stop dreaming. Never stop भनेको कहिल्यै नछोड, ड्रिमिङ भनेको सपना देख्न। Never stop dreaming. सफलता तिम्रो प्रतीक्षामा छ। सफलता तिम्रो प्रतीक्षामा छ भन्नुपर्दा success is waiting for you. Success is waiting for you. सफलता तिम्रो प्रतीक्षामा छ। Success is waiting for you. Success भनेको सफलता, इज भनेको छ, वेटिङ भनेको पर्खाइमा अथवा प्रतीक्षामा, फर you भनेको तिम्रो। Success is waiting for you. हरेक दिन अङ्ग्रेजी सिकिरहु अथवा हरेक दिन अङ्ग्रेजी सिकिराख्नुहोस् भन्नुपर्दा keep learning English every day. Keep learning English every day. हरेक दिन अङ्ग्रेजी सिकिरहु। Keep learning English every day. साथीहरू, हामी आजको क्लासको अन्तिममा छौँ। आजको क्लासमा एकदमै पानीले डिस्टर्ब गरिरहेको मैले महसुस गरिरहेको छु। बाहिर पानी परिरहेको छ, बर्खा मासको बेला छ। मैले कोठामा बसेर रेकर्ड गर्दाखेरि पानीको आवाज पनि रेकर्ड भएको मैले महसुस गरिरहेको छु। यो पानीको आवाजलाई मैले क्लियर गर्ने कोसिस गर्नेछु। यदि क्लियर भएन भने पनि चिन्ता नगर्नुहोला। मैले प्रत्येक अङ्ग्रेजी वाक्यको नेपाली अर्थ र नेपाली उच्चारण पनि लेखेको छु। ध्यान दिएर पढेर तपाईँले बुझ्न सक्नुहुनेछ। यति भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु र नयाँ क्लासमा नयाँ टपिकको साथ फेरि पनि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.